गौतम गम्भीर भारतीय क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्त भएका छन्। भारतीय क्रिकेट बोर्ड बीसीसीआईका सचिव जय शाहले मंगलबार एक्स मार्फत गौतम मुख्य प्रशिक्षक बनेको जानकारी गराएका हुन्। एक्समा उनले लेखेका छन्, म गौतम गम्भीरलाई भारतीय क्रिकेट टिमको मुख्य प्रशिक्षकको रूपमा स्वागत गर्दछु। 42 वर्षीय गौतम राहुल द्रविडको स्थानमा आएका हुन्। टी20 विश्वकप लगत्तै द्रविडको कार्यकाल सकिएको थियो। गौतमको कार्यकाल जुलाई 2027 सम्म रहने भारतीय संचार माध्यमले जनाएका छन्। उनकै मेन्टरसिपमा डेढ महिना अघि कोलकाता नाइट राइडर्सले आइपीएल 2024 को उपाधि जितेको थियो। यद्यपि गौतमसँग अन्तर्राष्ट्रिय वा घरेलु स्तरमा कोचिङको अनुभव भने छैन। उनी आइपीएलका दुई फ्रेन्चाइजीमा कोचिङ स्टाफको जिम्मेवारीमा थिए। उनी आइपीएलमा 2022 र 2023मा लखनऊ सुपर जायन्ट्सका मेन्टर थिए। उनी 2024 को सिजनमा केकेआरमा आबद्ध भए। भारतले सन् 2007मा टी20 विश्वकप र सन् 2011मा एक दिवसीय विश्वकपको उपाधि जित्दा गौतम पनि टिममा थिए। 2011देखि 2017सम्म उनले केकेआरको कप्तानी गरे। नयाँ मुख्य प्रशिक्षकबारे जय शाह लेख्छन्, आधुनिक क्रिकेट तीव्र गतिमा परिवर्तन भइरहेको अवस्थालाई गम्भीरले नजिकबाट हेरिरहेकाले उनी नै उपयुक्त पात्र हुन्। आफ्नो करियरमा कठिनाईहरू भोगेका र विभिन्न भूमिकामा उत्कृष्ट प्रदर्शन गरेका गौतम भारतीय क्रिकेटलाई अगाडि बढाउनका लागि आदर्श व्यक्ति हुन् भन्ने लागेको बीसीसीआईका सचिव शाहले उल्लेख गरेका छन्। बीसीसीआईका सचिव जय शाह भारतीय जनता पार्टीका नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहका छोरा हुन्। गौतम गम्भीर पनि सन् 2019मा भारतीय जनता पार्टीमा सामेल भएर पूर्वी दिल्लीबाट सांसद पनि चुनिएका थिए। उनी सरकार र बीसीसीआईका सबैभन्दा शक्तिशाली व्यक्तिसँग पनि नजिक थिए। त्यसपछि उनले राजनीति छोडेका थिए। अहिले भारतीय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा नियुक्त गरेर क्रिकेटमा भाजपाको राजनीति घुसाएको भन्दै आलोचना सुरु भएको छ। यस्तै भारतीय टिमका पूर्व कप्तान विराट कोहलीसँग पनि गम्भीरको सम्बन्धमा तिक्तता रहेको छ। गत वर्षको आइपीएलकै क्रममा विराट र गम्भीर मैदानमै एक आपसमा भिडेका थिए। भारतीय टिमको प्रशिक्षक बनाउनु अघि बीसीसीआईले गम्भीरसँग विभिन्न चरणमा छलफल गरेको थियो। यस्तै गम्भीरले आफू टिमको प्रशिक्षक बन्ने हुँदा आफूलाई विशेष अधिकार दिनुपर्ने माग समेत अघि सारेका थिए। गम्भीर आफ्नो टिममा भारतीय टिमका कप्तान रोहित शर्मा, विराट कोहली जस्ता पुराना खेलाडीहरूलाई अघि बढाउने पक्षमा नरहेको भारतीय संचार माध्यमहरूले उल्लेख गरेका छन्।